भोलि यानि कि जेठको 15 गते गणतन्त्र दिवसको उपलक्ष्यमा महाभोज चलचित्र रिलिज हुने कुरा थियो, तर अफसोस रिलिज नहुने भएको छ। के कारणले रिलिज नहुने भएको छ? किन रिलिज भएन त? एडभान्स बुकिङ त खुलिसकेको थियो, फेरि किन रिलिज भएन? यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अब महाभोज रिलिज नहुने भएपछि यता महानायकलाई पो फाइदा हुने हो कि, महानायकले पो अब हलकब्जा गर्ने हुन् कि, धमाका मचाउने हुन् कि भन्ने देखिएको छ। महानायकको चलचित्र नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 6 दिनलाई पुरा गरेको छ र 6 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो र आजको दिनमा यो चलचित्रले कति कमायो, कतिको आगो बल्यो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेको छौँ। त्यसै गरी उनको स्वेटरले आजको दिनसम्ममा आइपुग्दा 20 दिनलाई पुरा गरेको छ र 20औँ दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको पनि बक्स अफिस कलेक्सन कति भयो, भोलिको दिनदेखि कतिको धमाका मचाउन सक्ने सम्भावना छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, सबैभन्दा पहिलो प्रश्न म सोध्न चाहन्छु चलचित्र नरसिंह अवतारबाट। चलचित्र नरसिंह अवतारले अब भोलि महाभोज त नलाग्ने भयो, महाभोजको विषयमा त हामी चर्चा अहिले गर्ने नै छौँ। जे होस्, नरसिंह अवतारले कतिको धमाका मचाए आजको दिनमा प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि सर, धमाका भनेको आज अलिकति राम्रो छ है। अब हुन त मैले धमाका धमाका भने भने यिनीहरूले धमाका धमाका मात्रै भन्छन्, हल सबै खाली छ भन्छन् कि। तपाईँहरूले एडभान्स बुकिङ हेर्नुहोस् होइन, लगभग बेलुकाको अहिले हाउसफुल छ कि, हाउसफुल छ नरसिंह अवतारको। हो, चलचित्रसँग सो अलिकति कम छ तर हाउसफुल छ कि, बुझ्नुभयो नि। एकदमै राम्रो गरिरहेको छ। हिजोको दिनमा भन्दा आज चलचित्रले एकदमै राम्रो गरिरहेको छ र पिकअप बबाल लिएको छ। यसको मतलब के हो भन्दा चलचित्र नरसिंह अवतारले अब लामो समयसम्म बक्स अफिसमा धमाका मचाउँछ कि भनेर अनुमान लगाउन सकिन्छ। किन भन्दा नरसिंहको टिम यानि महानायक होइन मैदानमा उत्रिसकेका छन् होइन, अब भ्यालीभन्दा बाहिर उनी प्रचार प्रसारमा पुरै निस्किसकेका छन्।
उत्रिसक्यो भनेपछि बाघ गुफाबाट निस्क्यो,
निस्किसक्यो, बाघ नै गुफाबाट निस्किसकेपछि त अब बाघ जङ्गल कसको हो त?
बाघको
जङ्गल बाघको भनेपछि अब जङ्गल पुरै बाघको हुने सम्भावना देखिएको छ। जे चलचित्रलाई बिस्तारै दर्शकहरूले अझै सपोर्ट गर्दैछन् के, अझै सपोर्ट गर्दैछन्। र विशेष गरी भोलि गणतन्त्र दिवसको दिनमा कस्तो हुन्छ भन्ने कुरा हो होइन। अब भोलि गणतन्त्र दिवसको दिनमा चाहिँ चलचित्र महाभोज नआउने भयो। महाभोजको बारेमा त अहिले चर्चा गरौँला होइन। महाभोज नआउने भइसकेपछि महानायकको हातमा दुईटै हातमा लड्डु हुने देखिएको छ है। किन भन्दा सो कम हुन्थ्यो होला भोलिको दिनमा, अब सो चाहिँ नघट्ने भयो, उस्तै परे सो बढ्छ होला होइन र। अब भोलि आन्दोलनले ठुलै असर पारेर फिल्म हेर्नै जान नसक्ने अवस्था भयो भने काठमाडौँ भ्यालीमा त्यो छुट्टै कुरा हो होइन। नत्र अब फिल्म हेर्न जान मिलेसम्म दर्शकहरूले गएर चलचित्रलाई हेरेर साथ र सपोर्ट चाहिँ पक्का पनि दिनेछन्। अब महानायकको धमाका भोलिदेखि हुनेछ जस्तो लाग्छ मलाई।
सयो सयो सयो। अनि यो चलचित्रको कलेक्सन कति भयो सर, प्रश्न पारिदिनुहोस्।
चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा लगभग 1 करोड 25 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। आज पनि चलचित्रले लगभग 10 देखि 15 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि आजको दिनसम्म आइपुग्दा 1 करोड 40 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ, यानि 6 दिनमा है।
सही हो
अब यो चलचित्रको बजेट अलिकति धेरै नै छ है, लगभग 2.5 देखि 3 करोडसम्म रहेको अनुमान लगाएको छ। हिट हुनका लागि पनि कम्तीमा पनि 6 करोड कमाउनुपर्छ।
बजेट
अब 6 करोडसम्म कहिले कमाउँछ होइन, कतिको सङ्घर्ष गर्नुपर्छ त्यो चाहिँ हेर्न बाँकी नै छ सर।
सयो सयो सयो। अब हामी चर्चा गरौँ चलचित्र महाभोजको बारेमा। महाभोजले अब भोलिदेखि आगो बाल्छ कि भन्ने सङ्केत थियो, एडभान्स बुकिङ खुलिसकेको थियो, तर चलचित्र रिलिज नहुने भयो, किन प्रश्न पारिदिनुहोस्।
त्यही त नि के, म पनि अचम्म भएँ है। चलचित्रको अब एडभान्स बुकिङ पनि हिजोबाट खोलिएको थियो होइन। अब हलमा सो बवाल पाएको थियो, लगभग नेपाल अधिराज्यभरिमा यसले 200 वटा भन्दा बढी सो पाएको थियो होइन। बवाल नै भइरहेको थियो, सब कुराहरू राम्रो भइरहेको थियो, प्रचार प्रसार भयङ्कर मात्रामा भइरहेको थियो, सबै कलाकारहरू मिडियाभरि छाएका थिए होइन। विशेष गरी चलचित्रलाई हेरेर निश्चल बस्नेतले बवाल छ यो फिल्म सुपरहिट फिल्म हो भनेर भनिसकेका थिए पहिल्यै। अब उनले नै त्यसो भनिसकेपछि त अब सकियो के
ए निश्चल बस्ने त भनेपछि हिट हुन्छ भन्छ।
होइन। निश्चल बस्नेतले नै खेलेको फिल्म त हिट भयो होइन, उनले भन्दैमा हिट हुने त होइन होइन। तर पनि लगभग लगभग उनी एउटा राम्रो फिल्म बनाउने मान्छे हो नि त होइन। उनले हेरेर यो फिल्म यत्तिको छ भनेर अनुमान लगाउन सक्छन्, लगभग बुद्धिजीवी मान्छेमा उनी कहलिएका मान्छे हुन् नि त होइन। त्यसैले पनि केही हुन्छ कि भन्ने अनुमान हो, तर उनले भन्दैमा हुने चाहिँ होइन कि। उनी आफै खेलेको फिल्मले पानीको पा माग्न पाएन, के घर के डेरा घर नम्बर 2 होइन र। अब उनले भन्दैमा हुने त के छ र होइन र, त्यो त असम्भव नै कुरो होइन। जे होस् उनले चाहिँ बवाल छ भनेर भयङ्कर तारिफ चाहिँ गरेको देखियो होइन। अब यो चाहिँ एकदम खुसीको कुरा हो। तर अर्को दुःखको कुरा के हो भन्दा चलचित्रको एडभान्स बुकिङ खोलिसकेपछि होइन, अब कति दर्शकहरूको त पैसा पनि फिर्ता गर्नु पर्यो होला सायद, हल्का फुल्का बुकिङ देखेको थियो नि त होइन। अन्त कस्तो समस्या हुन्छ कि यस्तो भयो भने। अब अवस्था एकदमै गम्भीर देखियो र अब चलचित्र चलेको भए पनि निकै नै गाह्रो हुन्थ्यो कि।
किन भन्दा भोलिदेखि चलचित्र लाग्दैछ, भोलिदेखि अब गणतन्त्र दिवसको दिनदेखि चाहिँ अब राजावादीहरूको आन्दोलन, ल हेर्नु त, आन्दोलन भइसकेपछि अब फिल्मलाई अलिकति ठुलो असर पर्छ जस्तो हुन्छ कि भनेर हामीले पहिलेदेखि तपाईँहरूलाई भनिरहेका थियौँ। कता यो आन्दोलनले महाभोजलाई करलपै पार्ने पो हो कि होइन, महाभोज फिल्म पतन पो हुने हो कि भन्ने आदि इत्यादि कुराहरू पनि आइरहेको थियो। अब निर्माण टिमले धेरै सोच विचार गरेर निर्णय लियो होला र अहिले भर्खरै केही घन्टा अगाडि मात्रै यो निर्माण टिमले यो निर्णय लिएको छ। म त अब महाभोजको यसो हेर्नु पर्यो, एडभान्स बुकिङ कस्तो छ, यसो भिडियो देखाउनु पर्यो भनेर यसो हेर्छु त छैन। या आमा होइन फिल्म कता गयो त नि, ए लौ न भनेर मैले उहाँ साथीलाई भने होइन। अनि उहाँले चाहिँ ए आमा के भयो त फेरि भनेर हेरेको त फेरि त्यस्तो विज्ञप्ति आएर है, विज्ञप्तिमा लेखिएको छ अब भोलिदेखि महाभोज रिलिज नहुने भएको छ। विशेष गरी अब आन्दोलनका कारणले गर्दाखेरि होइन, अब विभिन्न समस्याहरू हुन्छन् होइन, ती समस्याले गर्दाखेरि भोलिदेखि चलचित्र रिलिज नहुने भएको छ। अब कहिले आउँछ त यो तपाईँहरूको मनमा लागेको प्रश्न हो होइन। कहिले आउँछ त भन्दाखेरि अब अहिले नै आउँछ भनेर भन्न सक्ने अवस्था त छैन।
कहिले आउँछ?
जस चाँडै नै अब निर्माण टिमले यसको बारेमा पनि जानकारी दिनेछन्। भोलिदेखि भने नेपाल लगायत विश्वव्यापी रूपमा नै यो चलचित्र रिलिज नहुने भएको छ।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको कस्तो छ अवस्था, आजको दिनमा कति कलेक्सन गर्यो र भोलिदेखि कस्तो होला, प्रश्न पारिदिनुहोस्।
यस्तो छ कि सर, उनको स्वेटरले पनि बबाल गरेको छ भन्दा फरक नपर्ला र विशेष गरी भोलिबाट झन् उनको स्वेटर र महानायकको नरसिंह अवतार हुँदैछन् मालामाल। किन भन्दा अब महाभोज नआउने भयो होइन र महाभोजको सबै सो जति अब कसलाई बाँडफाँट हुन्छ भन्दा नरसिंह अवतार र उनको स्वेटरलाई।
उनको स्वेटर।
अब दुईटा चलचित्रले अब यदि हलमा फिल्म चलेर राम्रो हेर्ने वातावरण मिल्यो भने काठमाडौँमा धमाकै मचाउँछन् दुईटा फिल्मले है। किन भन्दा प्रतिस्पर्धी अलिकति कम भयो नि त। महाभोज आएको भए दुईटी फिल्मलाई अलिकति गाह्रो हुन्थ्यो, किन भन्दा महाभोज फिल्म चान्चुन छैन। त्यसैले गर्दाखेरि उनको स्वेटरलाई अलिकति फाइदा हुने देखियो। हुन त उनको स्वेटर भनेको यस्तो फिल्म हो जस्तासुकै मयुम भने सिकन्दर आयो भने बक्स अफिसमा सिद्ध्याइदिन्छ उसले, टक्करको व्यापार गरेर उसलाई सुताइदिन्छ, खोलै खुला मिल्काइदिन्छ के, त्यस्तो फिल्म हो उनको स्वेटर भनेको होइन। उनको स्वेटर बबाले हो, आगै हो होइन। अब मयुम भन्ने माइकालाल त भिड्न सक्दैनन् उसँग भने अब हलिउड फिल्महरूले समेत अब पानीको पा माग्न पाएका छैनन्। अहिले भनौँ न प्रतिस्पर्धामा टक्कर दिएको भनेको महानायकको फिल्म मात्रै हो, त्यो पनि महानायक भनेर छोडिदिएका हुन्, अरू भएका भए छोड्ने थिएनन् फेरि, बुझ्नुभयो नि। त्यही भएर पनि विपिन कार्की र मिरुना मगरले त धमाका मचाएका छन्, आगो बालेका छन्, आँधी तुफान लिएर आएका छन् भन्दा फरक नपर्ला। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा 9 करोड 60 देखि 65 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ भने आजको दिन पार गर्दासम्म चलचित्रले 9 करोड 80 लाखसम्मको कलेक्सन गरेको अनुमान लगाएको छ। भनेपछि बब्बाल नै भएको हो, आगो बलेको हो, आँधी तुफान नै भएको हो भन्दा फरक नपर्ला। यति बेला बक्स अफिसमा जति पनि चलचित्रहरू लागेका छन् नि, पहिलो नम्बरमा धमाका मचाउने चलचित्र भनेकै उनको स्वेटर रहेको छ र दोस्रो नम्बरमा महानायकको फिल्म नरसिंह अवतार रहेको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी भोलिको दिनमा कुन फिल्म हेर्नुहुन्छ अथवा फिल्म हेर्नुहुन्न, आन्दोलनतिर जानुहुन्छ, के गर्नुहुन्छ त? महानायकको फ्यान हुनुहुन्छ भने ह्यासट्याग महानायक, ह्यासट्याग राजेश हमाल, ह्यासट्याग नरसिंह अवतार भन्ने लेख्न नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति बेलासम्मको लागि have a good time, bye bye.
Bye bye.